ल, फेरि तपाईँको बहिनी पैसा माग्न आएको जस्तो छ।
दाइ, मलाई अलिकति पैसाको खाँचो थियो, छ भने दिनु न।
अस्ति भर्खर मात्र लाग्यो होइन पैसा? कति पैसा माग्न आउनु भएको तपाईँ?
के भनेको बहिनीलाई त्यसरी त्यसरी नगराउ त।
किन नगराउनु म? घरमा पनि खर्च छैन। बिहे गरेर गइसकेको बहिनीले खर्च खर्च पर्दैन। तपाईँको बहिनीले खुरुक्क घर पठाइदिनु त।
कति कराइरहेको तिमी पनि, चुप लागेर बस। ल ल, म घर पठाएर आउँछु बहिनीलाई। कराएको कराएको। बहिनी, त्यो जहिले पनि आउने, पैसा माग्ने, यताउति नगर त। हामीलाई पनि घर व्यवहार चलाउनु पर्यो। पैसा कमाउनु कम त गाह्रो हुन्छ। भाउजूले पनि मलाई कराइरहेको हुन्छ, किचकिच धेरै गरिरहेको हुन्छ। तिमी पैसा मात्र माग्न आउँछौ। खुरुक्क जाने है, बुझ्यौ नि? आफै म्यानेज गर्ने। पैसा भनेको यत्तिकै आउँदैन, चुप लागेर जाने। पैसा चाहियो भने भाउजूले थाहा नहुने गरी मलाई म्यासेज गर्ने। यसरी रुममा नआउला है, चित्त नदुखाउला। भाउजूले जे भन्यो भने तिमीलाई दाइको माया छ है। ल जाऊ जाऊ।